नमस्कार। सत्य, तथ्य र निष्पक्ष देश दुनियाँका ताजा खबरहरूको अपडेट्स कुकु हाइलाइट्समा स्वागत छ। म कोकिल पौडेल। हाइलाइट्सको सुरुमा हेडलाइन्स। बैतडी बस दुर्घटना, 13 जनाको मृत्यु, मृतक परिवारलाई 1-1 लाख राहत घोषणा। धनुषामा सडक छेउ युवतीको शव भेटियो, हत्याको आशंका। क्यानका पूर्व महानिर्देशक अधिकारीलाई थुनामुक्त गर्न सर्वोच्चको अस्वीकार। हेलिपोर्ट भ्रष्टाचारमा 13 करोडभन्दा बढी बिगो दावी। निर्वाचन आयोगको चेतावनी, निष्पक्ष समाचार दिन मिडियालाई आग्रह। आचार संहिता उल्लङ्घनमा कडा अनुगमन हुने। टी20 विश्वकप अभ्यास खेल, नेपालले क्यानाडालाई 6 विकेटले हरायो। र भारतको मेघालय कोइला खानी विस्फोटमा 18 श्रमिकको मृत्यु, 2 नेपाली दाजुभाइ पनि परे। अब हाइलाइट्स विस्तारमा सुन्नुहोस्। बझाङको बिथडचिर गाउँपालिका 7 लगुडाछा र बैतडीको पुर्चौडी नगरपालिका 7 को भैनी गाउँ यति बेला शोकमा डुबेका छन्। जन्ती बोकेको बस दुर्घटना भई 13 जनाको ज्यान गएपछि यी दुई गाउँका बासिन्दा बेचित्त भएका छन्। दुर्घटनामा परी 34 जना घाइते भएका थिए। दुर्घटनामा मृत्यु हुने र घाइते हुनेहरू बेहुला र बेहुलापट्टिका आफन्त र इष्टमित्र रहेका छन्। यसैबीच बैतडीमा बिहिबार भएको बस दुर्घटनामा ज्यान गुमाएकाहरूको परिवारलाई सुदूरपश्चिम प्रदेश सरकारले 1-1 लाख रुपियाँ राहत दिने भएको छ। शुक्रबार बसेको मन्त्री परिषदको बैठकले मृतकका परिवारलाई राहत स्वरूप 1-1 लाख रुपियाँ प्रदान गर्ने निर्णय भएको बताइएको छ। धनुषामा सडक छेउमा फालेको अवस्थामा एक युवतीको शव फेला परेको छ। धनुषाको औरही गाउँपालिका 1 पौडेसरमा सडक छेउमा अन्दाजी 25 वर्षीय महिलाको शव फेला परेको हो। महिलाको टाउकोमा घाउ देखिएकाले हत्या गरेर फालेको हुन सक्ने देखिएको धनुषाका प्रहरी उपरीक्षक रुगम बहादुर कुँवरले बताउनुभयो। आज बिहान शव देखेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। घटना हिजो रातिकै हुन सक्ने प्रहरीको आशंका छ। महिलाको शव पोस्टमार्टमको लागि प्रादेशिक अस्पताल जनकपुरमा राखिएको र घटनाबारे थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। रौतहटमा 4 वर्षीय बालिका मृत्यु घटनामा जोडिएका कार चालक विरुद्ध 5 दिन म्याद थप भएको छ। बालिकालाई ठक्कर दिने बा 15 च 4244 नम्बरका कार चालक रौतहटकै परोहा नगरपालिका 3 घर भएका 27 वर्षीय शेख मुस्ताक विरुद्ध 5 दिनको म्याद थप भएको हो। जिल्ला प्रहरी कार्यालय रौतहटका प्रवक्ता तथा डीएसपी विष्णु प्रदीप बस्यालले अदालतले 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न म्याद दिएको बताउनुभयो। मुस्ताकले चलाएको कारलाई बिहिबार 2 बजेतिर रौतहटको ईशनाथ नगरपालिका 3 मठिया टोलमा 4 वर्षीय बालिका अल्फा खातुनलाई ठक्कर दिँदा उनको ज्यान गएको थियो। उक्त कार राष्ट्रिय स्वतन्त्र पार्टीका रौतहट क्षेत्र नम्बर 2 का उम्मेद्वार शेख सगिरको नाममा रहेको पाइएको छ। उनकै चुनावी प्रचारमा खटिएका बेला दुर्घटना भएको थियो। त्यति बेला कारमा भने सगिर सवार नरहेको प्रहरीले बताएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका तत्कालीन महानिर्देशक प्रदीप अधिकारीलाई थुनामुक्त गर्न सर्वोच्च अदालतले अस्वीकार गरेको छ। आज न्यायाधीशहरू हरिप्रसाद फुयाल र शान्तिसिंह थापाको इजलासले सुनवाई गर्दै विशेष अदालतले थुनामै पठाउने गरी गरेको आदेशलाई नै सदर गरेको हो। भक्तपुरको नलिनचोक हेलिपोर्ट निर्माणमा भ्रष्टाचार गरेको आरोपमा मङ्सिर 21 गते अधिकारीलाई थुनामा पठाउने आदेश गरेको थियो। उक्त आदेश विरुद्ध अधिकारीले आज सर्वोच्च अदालतमा निवेदन दिनुभएको थियो। त्यसमाथि सुनवाई गर्दै सर्वोच्चले कानुन बमोजिम गर्नु भनेर आदेश गरेको हो। कानुन बमोजिम गर्नु भनेको माग गरेको अनुसार भएन, कानुन अनुसार जे भएको थियो त्यसैलाई निरन्तरता दिनु भनेको हो, सह रजिस्ट्रार एवं प्रवक्ता अर्जुन प्रसाद कोइरालाले भन्नुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले महानिर्देशक अधिकारीसहित 6 जना र एउटा कम्पनी विरुद्ध मङ्सिर 17 गते मुद्दा दायर गरेको थियो। उनीहरू विरुद्ध 13,57,46,123 रुपियाँ बिगो कायम गरेको थियो। नेपाली कङ्ग्रेसका सभापति गगनकुमार थापाले पार्टीको नारा लगाउने नै भए अब की बार 100 पारको नारा लगाउन आग्रह गर्नुभएको छ। कास्कीको पोखरामा आज आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उहाँले अबको सरकार कङ्ग्रेसको मात्र नभनेर 100 सिट पार गर्ने गरी मत माग्नुपर्ने बताउनु भएको हो। उहाँले आगामी निर्वाचनबाट कङ्ग्रेसलाई बहुमतमा पुर्याउन सकिने जिकिर गर्नुभयो। सभापति थापाले यसको लागि नेता कार्यकर्ताले दुःख भने गर्नुपर्नेमा जोड दिनुभयो। सभापति थापाले कङ्ग्रेस बदलिएर आएको र बदलिएर आएको कङ्ग्रेसले देशलाई बदल्ने पनि बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले झापा जिल्ला सूर्यमय हुने दावी गर्नुभएको छ।
गृह जिल्ला स्थित चन्द्रगढी विमानस्थलमा आज सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले झापा यसपटक पूर्ण रूपमा एमालेमय हुने दावी गर्नुभएको हो। झापाली जनताको माया र समर्थन एमालेप्रति रहेको उल्लेख गर्दै उहाँले झापालाई सूर्यमय बनाउन सबै नेता तथा कार्यकर्ता र समर्थकलाई आफ्नो स्थानबाट योगदान गर्न आग्रह समेत गर्नुभएको छ। अध्यक्ष ओलीले युवाहरू एमालेको पक्षमा जनमत निर्माण गर्न सक्रिय रूपमा लागिरहेको बताउनुभयो। युवा पुस्ताको ऊर्जा र सहभागिताले पार्टीलाई अझ मजबुत बनाउने उहाँको धारणा थियो। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहालले नयाँ शक्तिका नाममा भइरहेको चर्चालाई होहल्लाको संज्ञा दिनुभएको छ। काठमाडौँमा आज आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै संयोजक दाहालले यस्ता संज्ञा दिनुभएको हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्ने र उत्पीडित वर्गको हक अधिकार सुनिश्चित गर्ने आफ्नो पार्टी नै मुलुकको सबैभन्दा नयाँ र प्रगतिशील शक्ति भएको उहाँले दावी गर्नुभयो। उहाँले महिला, दलित, आदिवासी, जनजाति, मधेसी, मुस्लिम, थारूलाई पहिचान र अधिकार दिने एकमात्र पार्टी आफ्नो भएको उल्लेख गर्नुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीतर्फ लक्षित गर्दै उहाँले तथाकथित नयाँ भन्नेहरूकै कारण देश सङ्कटमा परिरहेको टिप्पणी गर्नुभएको छ। विचार एजेन्डाका आधारमा मात्र को नयाँ र को पुरानो भन्ने छुट्याउनु पर्ने उहाँले तर्क गर्नुभयो। उहाँले राष्ट्र र जनताका हितमा समर्पित हुने शक्ति नै वास्तवमा नयाँ शक्ति भएको बताउनु भएको छ। निर्वाचन आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको सन्दर्भमा समाचार बनाउँदा कुनै एउटा पक्षको वा विपक्षमा नरही निष्पक्ष रूपमा समाचार सम्प्रेषण गरिदिन सञ्चार माध्यमलाई आग्रह गर्नुभएको छ। उहाँले जनक शिक्षा सामग्री केन्द्र लिमिटेड सानो ठिमीमा आज सञ्चारकर्मीसँग कुरा गर्दै सञ्चार माध्यम एकतर्फी र एकपक्षीय ढङ्गले अर्को उम्मेद्वारलाई प्रभाव पर्ने गरी समाचार वा विचार व्यक्त नगर्न र निष्पक्ष सामग्री बनाइदिन आग्रह गर्नुभएको हो। देशैभरि निर्वाचनमय वातावरण बनिरहेको अवस्थामा निर्वाचनको अन्तिम अन्तिम चरणमा आइरहँदा समाचारलाई भन्दा आफ्ना विचारलाई सम्प्रेषण गर्दा पनि पक्ष वा विपक्ष नगरिदिन उहाँले आग्रह गर्नुभएको छ। आचार संहिता उल्लङ्घनमा परेका उजुरीमाथि छानबिन र कारबाही अगाडि बढाएको भन्दै उहाँले आचार संहिता लागू भए वा भएन, त्यसको परिपालन भयो या भएन, त्यसको पनि विभिन्न तह र तब्काबाट अनुगमन भइरहेको बताउनु भएको छ। कुकु हाइलाइट्समा अब खेल समाचार। आइसिसी T20 विश्वकप अघिको दोस्रो एवं अन्तिम अभ्यास खेलमा।